एउटा न एउटा पार्टीमा हाम्रो आस्था विचार छ, हाम्रो पनि छ, तर फागुन 21 गतेसम्मलाई पार्टीको आस्था विचार साइडमा राखौँ। महाबिर पुन को र उहाँले कस्तो खालको समाजसेवी गर्नुहुन्छ भन्ने तपाईँहरूले 15-20 वर्षदेखि अगाडि नै चिन्नुभएको छ। त्यसैले गर्दा अझ उहाँले जुन खालको त्यो समाजसेवी गर्नुभएको थियो त्यो मोबाइलहरूमा, टिभीहरूमा तपाईँहरूले देख्नु भएको थियो। आज प्रत्यक्ष तपाईँहरूकै घर दैलोमा आएर, तपाईँहरूकै शिव मन्दिरको अगाडि आएर उहाँले कसम खाएरै जो उहाँ आफ्नो सबै कुराहरू राख्नुभएको छ, सायद उहाँको कुराले तपाईँहरूको चित्त बुझेको होला भन्ने हामीले विश्वास ठानेका छौँ। तपाईँहरूलाई जुन खालको उहाँले प्रशिक्षण गर्नुभयो, आफ्नो धारणाहरू राख्नुभयो, आफ्नो जीवन 2049 सालमा अमेरिकामा पढेर नेपाल आएर नागी गाउँमा बसेर 33 वर्षसम्म नेपाल देश र नेपाली जनताको लागि म यस्तो यस्तो तरिकाले समाजसेवा गरिरहेको छु। त्यसैले गर्दा म राजनीति गर्न आएको होइन, समाजसेवा गर्न आएको भनेर तपाईँहरूलाई प्रश्न पार्नुभएको छ। त्यसैले हामीले तपाईँहरूलाई धेरै भन्नुपर्ने जस्तो देख्दैनौँ। र मैले धारापानीवासीलाई के आग्रह गर्न चाहन्छु भने यस्तो व्यक्ति नेपालमा मात्र नभएर विश्वले चिनेको छ के। विश्वमा कतिवटा राष्ट्र छ भन्ने तपाईँ सबैलाई थाहा छ। त्यो राष्ट्रले हामीलाई यस्तो वाचिङ गरेर हेरिरहेको छ कि अब म्याग्दीको चुनाव कस्तो हुन्छ त, महाबिरले जित्छ कि जित्दैन त भन्ने हामीलाई एउटा प्रश्न चिन्ह म्याग्दीवासीलाई चुनौतीको प्रश्न आएको छ। त्यो प्रश्न हामीले सहजै हल गरेर उत्तर दिन सिक्नुपर्छ। जो त्यस्तो उत्तर भनेको यो धारापानीको जुन यो छ जनसहभागिता छ, त्यसले जवाब दिइरहेको छ। त्यसैले गर्दा अनि हामीलाई हाम्रै छेउछेउमा घुमिरहनु हुने महाबिरलाई कुनै ठाउँ जाँदाखेरि अलिकति पार्टीको कट्टर साथीहरूले किन भेट्ने भन्ने खालको प्रश्न आएको छ कि। हाम्रो हेर्नुहोस् त, उहाँ रूपनदेखि सर्लाहीदेखि दुईजना भाइ महाबिरलाई जित्नुपर्छ। तपाईँले हामीले भोट हाल्न नपाए पनि तपाईँको अघि पछि हिँडेर भए पनि हामीले आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्छौँ भनेर उहाँ पूर्वको मान्छे आएको छ कि यहाँ भेट्न भनेपछि हामी म्याग्दीले त अहिले त कसिनु पऱ्यो नि त। ठिक छ, आस्था विचार छ सबै, एउटा न एउटा पार्टीमा हाम्रो आस्था विचार छ, हाम्रो पनि छ, तर फागुन 21 गतेसम्मलाई पार्टीको आस्था विचार साइडमा राखौँ, महाबिर पुनको त्रिभुज चिन्हमा भोट हालौँ भन्ने सबैको मस्तिष्कमा दिमागमा घुसाउँ र विश्वलाई उठाएको प्रश्न चिन्हलाई यसरी यही जमघट अनुसार त्रिभुजमा अत्याधिक बहुमतले तपाईँ हामीले भोट हालेर जिताएर संसदमा पठाउँ र संसदमा पुगेपछि उहाँले के गर्नुहुन्न भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। एक नम्बरमा उहाँले राष्ट्रघात गर्नुहुन्न, देशको लागि कहिले धोका गर्नुहुन्न। दुई नम्बरमा उहाँले जनतालाई कहिले पनि जनघात गर्नुहुँदैन। तिन नम्बरमा उहाँले के गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न। चार नम्बरमा उहाँले के गर्नुहुन्न, एउटा प्रतिनिधि सांसद यहाँबाट चुनेर गइसकेपछि उसको घाँस बाँस कपास र यातायातको लागि 1,20,000 महिना पाइन्छ, उहाँले त्यो पनि खानु हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ हामीले यो सुनौलो जो मौका आएको छ, यो मौका, यो अवसरलाई तपाईँहरूले पनि पक्कै गुमाउनु हुने छैन, हामीले पनि गुमाउने छैनौँ।